सबै कुरा। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो कि ओ my God, भगवान्ले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ। भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछन् नि। हो, भारी पर्छ क्या झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने होइन, सन्तानबाट कसैको बाउ खोज्नु कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई पनि लाग्दैन क्या।
एकजना महिला यानि कि बच्चाको आमा, छोरीको आमा, छोरा हुर्काउँदै गरेको आमा असाध्यै खुसी हुनुभएछ सोसल मिडियामा। असाध्यै के खुसी पनि कस्तो ठाउँमा खुसी हुनुभएछ भने उहाँको एक्स, उहाँको डिभोर्सी हस्बेन्ड अथवा उहाँले एकदमै मन नपराएको मान्छे, उहाँलाई एकदमै दुःख दिएको मान्छे मर्नु भएछ। तपाईलाई लाग्छ कोही मान्छे मरेर कोही मान्छे खुसी हुन्छ? तपाईलाई लाग्छ? त्यो मान्छेको एउटा मानवता हो। तपाईलाई तपाईँको बा आमाले त्यो सिकाउनुहुन्छ, अझै हाम्रो हिन्दू शास्त्रमा हैन। अझै त्यही माथि उसको नामबाट एउटा छोरी छ, ऊ छोरीको लागि यति रोएको छ, यति रोएको छ, तपाईहरूले देख्नु भएको छ। विभिन्न कुराबाट उहाँ एकदमै चर्चामा आउनु भएको छ, यानि कि सोसल मिडियामा। एउटा बाटामा भेटिएको मान्छेसँग डिटेलली रूपमा कन्भर्सेसन अथवा डिटेलली रूपमा उहाँसँग इन्ट्रोडक्सन भयो, आफ्नो फोन नम्बर साटासाट भयो भने उहाँसँग बारम्बार फोनमा कुरा गरिराख्ने अनि सन्चो बिसन्चो सोधिराख्ने क्रममा उहाँ कोही कता नै सम्पर्कमा आउनु भएन अथवा नराम्रो खबर सुन्यो भने त कति नराम्रो लाग्छ है। उहाँको बारेमा मान्छेले सबै जति बैगुण भए पनि मान्छे मरिसकेपछि चाहिँ सबै बैगुण बिर्सेर गुण मात्रै आउँछ क्या। सोसल मिडियामा आएर पूर्वपति एक्स हस्बेन्ड मर्यो भनेर खुसी हुने हो, त्यो एउटा छोरीको आमाको नैतिकताले दिन्छ, नैतिकताले दिन्छ। अझै एउटा बच्चा एक वर्षको पनि नभएको बच्चा हुर्काउँदैछ उसले, उसको बच्चाको मान्छे मर्यो भनेर खुसी हुने हो। ल दुखी हुन पनि परेन, दुखी हुन पनि परेन, खुसी किन हुने? मान्छे एउटा सोसल मिडियामा नकारात्मक अथवा सकारात्मक कुराले चर्चामा आइसकेपछि तपाईबाट कसैले केही सिकोस् भन्ने चाहनुहुन्छ भने तपाईँ नकारात्मक कुरामा मात्र धेरै किन तपाईँ धेरै अगाडि बढिराख्नुहुन्छ क्या है? साँच्चीकै भनेको यदि तपाईँलाई मन पर्दैन त्यो आफ्नो ठाउँमा छ, मन नपरेर त, मन नमिलेर त तपाईँ डिभोर्स गर्नुभयो हो नि त हैन। तर त्यसरी सोसल मिडियामा आएर हामी एउटा हिन्दू शास्त्रबाट हुर्केको छोराछोरीहरू, आफ्नै छोराछोरी छ, आफ्नो घोडामुनि आइराखेको छ, आफ्नो छोरी हुर्किराखेको छ अर्काको देशमा, आफैलाई थाहा छ त। एउटा छोरी छोड्दिन भनेर तिम्रो छोरीलाई पनि स्याहार्छु भनेर बिहे गरेको कसैले आएको 6 महिना पनि नहुँदै त्यही छोरी धेरै भएर छोरीलाई घरबाट निकाल्नु परेको छ। छोरीले एक्लै सङ्घर्ष गरिराखेको छ। परिवारमा छोरीलाई सम्झिनु पर्दैन। घरि मेरो छोरीलाई समाए भन्नुहुन्छ, घरि मेरो एक्स हस्बेन्ड मर्यो भनेर खुसी हुनुहुन्छ, घरि यहाँ त अस्ट्रेलियामा त 5 वर्षसम्म छोराछोरी पाएपछि 5 वर्षसम्म कामै गर्न पर्दैन भनेर खुसी हुनुहुन्छ। कसले भन्छ? 3 महिनाबाट काम गरेछन् मलाई, तिमीलाई पो पर्दैन र। जे पाए त्यही बोल्न पाइन्छ? मान्छे मरेर खुसी हुन्छन्?